मेरो नाम जनक शिवकोटी हो। मैले गाई पालन व्यवसाय गरेको ठाउँ खैरेनी, चितवन जिल्लाको खैरेनी गाविस डाँडा गाउँ भन्ने ठाउँमा हो। मेरो जन्म चाहिँ दोलखा जिल्ला सुनखानी गाविस वडा नम्बर 2 मा भएको हो। त्यहाँ अत्यन्तै पहाडमा अत्यन्तै विकटता दुःख भएको कारणले गर्दाखेरि हामी 2052 सालमा बसाइसरेर यहाँ आएको हो, यस क्षेत्रमा आएको हौँ। त्यस पछाडि जम्मा हामीसँग 2 कट्ठा जग्गा थियो। खानाको जीविका चलाउन अत्यन्तै गाह्रो भएको थियो। अनि त्यो क्रममा बुवा जाँड रक्सी खाने, कुनै पनि सहयोग थिएन। मम्मीले पाल्नुभयो, हुर्काउनु भयो। त्यस पछाडि जब मैले एसएलसीको परीक्षा दिएँ, त्यसमा नुन खाने तेल खाने पैसा पनि थिएन। त्यस पछाडि एसएलसी दिइसके पछाडि म काठमाडौँको सुन्धारा आरबी कम्प्लेक्समा दोकान नम्बर 501 मा भुइँ पुछ्ने काम गरेँ। अनि त्यस पछाडि 3 महिनासम्म त्यहाँ काम गरिसके पछाडि मेरो नतिजा एसएलसीमा 74% आएर म राम्रो फर्स्ट डिभिजनमा पास भएँ। त्यस पछाडि म फर्केर यहीँ आएर मैले विभिन्न त्यो बेलामा फोटो स्टुडियोमा भुइँ पुछ्ने काम, कुखुरा खुवाउने काम गरेँ। त्यस पछाडि म कुखुरा पालन व्यवसाय गर्छु भनेर मैले एउटा सानो छानो भएको, एउटा खरको छाना भएको गोठ बनाएँ। त्यसमा मैले 200 हालेँ। 200बाट वृद्धि गर्दै मैले 400 बनाएँ। 400बाट यहाँ ठुलो एउटा खोर छ, यो खोरमा पनि मैले 500 हालेँ। त्यहाँबाट नभएर बाहिर मैले गर्दै जाँदाखेरि 200वटा कुखुरा, 2000वटा कुखुरा पुर्याएँ। त्यस पछाडि सुरु सुरुमा त राम्रै नाफा भएको थियो। पछिल्लोपल्ट चाहिँ चल्लाको मूल्यभन्दा कुखुराको मासुको भाउ कम, चल्लाको मूल्य हाई। अनि त्यस पछाडि देशमा मागभन्दा उत्पादन बढी भयो। बर्ड फ्लूको कारणले गर्दाखेरि म नोक्सानी बेहोरेँ। त्यस पछाडि म विदेश जान्छु भनेर पासपोर्ट बनाएँ, जबकि त्यो बेला मैले 12 कक्षा पास गरिसकेको थिएँ। अनि काठमाडौँ गएर पासपोर्ट बनाएर आइसके पछाडि मैले आएँ। त्यस पछाडि मैले उहीँ काठमाडौँकै मेन पावरमा मैले एप्लाई गरेर आइसके पछाडि त्यहाँ सबै कुरा कागजपत्रहरू सबै पेस गरेँ। त्यस अवस्थामा उहाँले बोलाउनु भयो, मेन पावरबाट सरले बोलाउनु भयो। म गएँ, गएर सबै कुरा राम्रै थियो। अनि उहाँहरू सरले पासपोर्ट हेर्दाखेरि तपाईँको जम्मा 19 वर्ष भएको कारणले गर्दाखेरि म विदेश जान पाइनँ, चाहिने 22 वर्ष रहेछ। अनि त्यस पछाडि म फर्केँ। सबै कुरा मसँग गुमेको थियो, बुबाको सपोर्ट थिएन, जग्गा पनि साउको भइसकेको थियो, पढाइ पनि 12 कक्षा मात्रै पास थियो, सबै कुरा गुमिसकेको थियो। तर मसँग भविष्य बाँकी थियो। त्यो कारणले गर्दाखेरि म पासपोर्ट बोकेर हाम्रो सानो किसान सहकारी संस्था खैरेनीमा म गएँ। त्यहाँका अध्यक्ष श्री मन्जु श्री चापागाई अनि प्रबन्धक चन्द्रबहादुर लामिछाने सरसँग मैले पासपोर्ट देखाएँ। पासपोर्ट देखाइसकेपछि, सर म केही गर्न चाहन्छु, म गाई पालन व्यवसाय गर्छु, मलाई ऋण लगानी गरिदिनुहोस् भनेर उहाँसँग मैले बिन्ती गरेँ। उहाँले अनि त्यसपछि भन्नुभयो, भाग्यवश त्यो अब बेलामा चाहिँ युवाहरूलाई रोक्ने कार्यक्रम स्वरोजगार कर्जा आएको रहेछ। त्यो 2 लाख रुपियाँ उहाँ सरले लगानी गरिदिनु भयो।
पहिला चाहिँ अब दोलखै हो, त्यो भएर चाहिँ सरले अलिकति।
2 लाख पैसाले मैले 5वटा गाई हालेँ। अनि 5वटा गाईबाट मैले आफूसँग भएको 6वटा गाईबाट मैले सुरुवात गरेर अहिले हामीसँग साना ठुलो गरेर 30वटा गाई छ। हामीसँग 40वटा पुगेको थियो, 10वटा हामीले दोलखा जिल्लामा बिक्री गऱ्यौँ। त्यो बिक्री गरिसके पछाडि हामीसँग हाल अहिले 30वटा गाईहरू छन् र हाम्रो दैनिक तपाईँको दुध 120 लिटर उत्पादन गर्छौँ। हामीले फल्याक यता यता फल्याक बाहिर हामीले गरेका थियौँ। त्यो गर्दाखेरि हामीलाई टाइम अत्यन्तै बढी लाग्ने भयो। सम्पूर्ण कामहरू चाहिँ सफा गर्नमै टाइम लाग्ने भयो, पानी खुवाउन लाग्ने भयो। त्यो कारणले गर्दाखेरि हामीले यस किसिमका ढुँडहरू बनाएका छौँ र प्रत्येक ढुँडमा हामीले पाइपहरू फिटिङ गरेका छौँ। फिटिङ गरेर पहिला हामीलाई पानी खुवाउन 2 घन्टा लाग्थ्यो भने अहिले हामीलाई पानी खुवाउनको लागि आधी घन्टामा सबै गाईहरूलाई पानी खुवाएर भ्याउँछौँ। यसले गर्दाखेरि हाम्रो समयको बचत भएको छ। पहिला पहिला हामीले हातले गोबर सोर्नु पर्थ्यो। त्यो बेलामा नाम्ले जुवाको फुलहरू यसमा हुन्थ्यो, हातमा हुन्थ्यो र घाँस हाल्दा सँगै जान्थ्यो, नाम्ले जुवाको समस्या आउँथ्यो। अहिले चाहिँ हामीले यस्तो उपकरण उपयोग गर्न लागिसकेपछि हाम्रो त्यो समस्या पनि हाम्रो कम भएछ। घाँस काट्ने मेसिन, गोबर सोर्न डस्टर सबै कुरा भए पछाडि हामीलाई समय एकदम सदुपयोग भएछ।
हाम्रो गाई फार्मको 120 लिटर दुध र किसानको गरेर हामी दैनिक सरदर 350 लिटर दुध बिक्री वितरण गर्छौँ। र तपाईँको हाम्रो लागत भनेको दुधमा 20 रुपियाँ हो र बाँकी हामीलाई चाहिँ प्रति लिटर 21 रुपियाँ हामीलाई नाफा छ। तपाईँहरूले उता साँघुरो जमिन देख्नुभयो, त्यो कारणले गर्दाखेरि हामीले यो जमिन चाहिँ 15 वर्षलाई लिजमा लिएको हो। यहाँ चाहिँ हाम्रो ठुला गाई गोठ बाँध्नको लागि हामीले 100 वटा गाई बाँध्ने क्षमताको हामी गोठ अब तत्काल बन्दैछ। तपाईँले पर त्यहाँनिर ढुङ्गाहरू पारेको देख्नुभएको छ, त्यहाँ बालुवाहरू सबै कुरा छ। त्यहाँले चाहिँ हामी 100 वटा गाई अट्न सक्ने क्षमताको गोठहरू बन्दैछ। र अनि तपाईँको यो हाम्रो यही अहिले देखेको बाटो हो सर यो। अनि तपाईँको यो चारैतिर हामी अब यो अशोका लाउँछौँ। अनि यो जग्गाको यो बिच सेन्टरमा हाम्रो बाटो हुन्छ। गाई बाँध्ने ठाउँ हो, यो दुध दुहुने ठाउँ हो। अगाडिको भाग यस्तो खाले हुन्छ हाम्रो। त्यस पछाडि यो चाहिँ गाडीभित्रै गाडी छिरेर गाडीबाट घाँस हाल्ने हुन्छ। यो भएपछि हामी गाई पाल्न, धेरै गाई पाल्न सक्छौँ सजिलो सुविधा भए पछाडि। यो चाहिँ तपाईँको खुल्ला रूपमा बाँध्दाखेरि तपाईँको पानी आफ्नो इच्छा अनुसार पानी खाने ठाउँ हो। यो चाहिँ तपाईँको मिल्किङ पार्लर दुध दुहुने ठाउँ हो। यो चाहिँ गाईहरूलाई राखेर दुध दुहुने ठाउँ हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा गाई पालन साथसाथै एउटा एग्रो टुरिज्मको रूपमा विकास गर्ने यसो ज्ञान चाहिँ मैले चाहिँ थाइल्यान्ड गएर मैले केही कुरा सिकेर अध्ययनमा सिकेर आएको कुराहरू हो। यो चाहिँ एग्रो टुरिज्ममा जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ।